त्यसैले टुगा, म तँलाई भन्छु, तँ त केटा मान्छे होइनस्।
के रे, के भनिस् रे? त्यसो भए म को हो त?
तँ त हिचडा होस्।
मगर चलचित्र गाउँघरमा मेरो निर्देशकको हिसाबमा यो दोस्रो चलचित्र हो। योभन्दा अगाडि मैले यानीमाया भन्ने मगर चलचित्र निर्देशन गरेको थिएँ। गुरुङ चलचित्रहरू थुप्रै गरे पनि मगर चलचित्रको क्रममा मेरो नयाँ भइरहेको छ, यो दोस्रो पटक हो। र यसमा मैले यानीमायाको भन्दा केही फरक गर्ने प्रयास गरेको छु। सानो बजेटमा एउटा उत्कृष्ट चलचित्र बनाउने प्रयास गरेको छु। यो चलचित्रको कथा सामान्य गाउँको कुसंस्कार कुसंस्कृतिप्रति केन्द्रित भए तापनि मैले यसलाई अहिलेको जनमानसमा रहेको यङ जेनेरेसनलाई समेट्ने पनि प्रयास गरेको छु। मलाई जहाँसम्म लाग्छ यो चलचित्र एउटा उत्कृष्ट मगर चलचित्रहरूको श्रेणीमा पर्नेछ र यसले दर्शक तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नेछ भन्ने मैले विश्वास राखेको छु। र तपाईँहरूलाई एउटा अनुरोध, यो चलचित्र हेरेर हामी सम्पूर्ण कामको सम्पूर्ण युनिटको कामलाई मूल्याङ्कन गरेर सुझाव सल्लाह दिनुहुन पनि अनुरोध गर्दछु। र मगर चलचित्र गाउँघरमाले सफलता हासिल गरोस्, यही मेरो शुभकामना।
Shot 16, take 1,
action.
तपाईँले गर्दा मेरो आमाले छोडेर जानुभएको हो।
होइन, म त्यस्तो होइन, तेरै आमा त्यस्तो।
त्यसो भए तपाईँले किन रोक्ने प्रयास गर्नु भएन त?
रोक्ने प्रयास गरेको, तर के गर्नु, तेरै आमा मानेन।
तर मलाई तपाईँप्रति शङ्का लाग्छ।
के शङ्का?
त्यो यो डायलग टुङ्गाला भन्ने डायलग भन।
म सानैदेखि फिल्म खेल्न इन्ट्रेस्टेड थिएँ, तर थाहा थिएन कसरी यहाँसम्म आइपुग्ने भनेर। र अचानक मैले यो फिल्म खेल्ने अपर्च्युनिटी पाएँ। म साह्रै नै खुसी छु। हामी सम्पूर्ण कलाकारहरूले मेहनत गरेका छौँ र त्यसअनुसार एउटा होल फिल्म बनेको छ। कृपया गरिकन तपाईँहरूले हेरिदिनु होला र कस्तो लाग्छ तपाईँहरूले हामीलाई प्रोत्साहन गर्नुहोला र त्यसको प्रतिक्रियाहरू पठाउन नबिर्सनुहोला।
यानी मायामा दुईजना हामी नायकहरू थियौँ। त्यसमा चाहिँ सपोर्टिङ रोल भन्नुपर्छ। यसमा गाउँकर्ममा चाहिँ मेरो फुल्ली रोल हो। बाँकी चलचित्रबाट नै तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यानी माया म सिकिरहेको थिएँ। यसमा चाहिँ आफ्नो अभिनय सिकेको अलिकति युज गर्न पाएँ। मैले सक्दो प्रयास गरेको छु मैले चाहिँ कसरी आफ्नो अभिनयलाई चाहिँ प्रस्तुत गर्ने भन्ने कुरो।
हजुर, म गाउँकर्मको सङ्गीतकार मानवर बराल। मगर फिल्मको सङ्गीतको हिसाबमा मेरो तेस्रो हो। पहिलो यानीमा, दोस्रो गाउँ आर्मिटमा र तेस्रो चाहिँ गाउँकर्म। अरू चलचित्रको तुलनामा योमा चाहिँ टिपिकल टाइपकोदेखि लिएर कमर्सियल टाइपको गीतहरू छन्। नयाँ प्रयोगको रूपमा चाहिँ मगर चलचित्रमा एउटा लोकपप गीत राखेको छु, जहाँसम्म यहाँहरूले मन पराइदिनुहुनेछ।
काली पारुङ नानी ngau maya na kwe dane nakung maya nga ke ahane ngau maya na kwe dane nakung maya nga ke ane।
पहिलोपटक यो गाउँकर्म भन्ने फिल्ममा मगर भाषाको फिल्ममा मैले गाउने मौका पाएँ। यसको लागि चेतन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो जिन्दगीमै पहिलोपटक यो स्टुडियोमा आएर गाएको गीत हो।
यो गाउँकर्म भन्ने मगर भाषाको फिल्म चाहिँ मेरो गाउँमा सुटिङ भएको हो र यो सुटिङको क्रममा मलाई मेरो गाउँका युवा क्लब, आमा समूह अनि सम्पूर्णले मलाई निकै सहयोग गर्नुभएको छ। यो व्यवस्थापनको हिसाबले हेर्नु पर्दाखेरि मैले आफ्नो जिम्मेवारी चाहिँ वहन गरेँ जस्तो लाग्छ।
यसमा मेरो सानो अतिथि रोलमा गेस्ट रोल गरेको छु मैले, लाउरेको भूमिका निभाएको छु। र यसमा मैले यो मगर फिल्ममा पहिलो अवसर हो, सानो रोल भए पनि। यसमा यो मेरो डाइरेक्टर साहब प्रितम गुरुङसँग मेरो राम्रो रिलेसनले गर्दाखेरि उहाँको थ्रुबाट यो फिल्म खेल्ने अवसर पाएँ।
यहाँ मान्छे आउँदा केही पनि कम हुन हुँदैन है नानी हो। छ्याङ मजाले ढल्ने गरी खुवाएर पठाउनु पर्छ। चाली ल्याउनु पनि धोका
माथि हो।
यो चाहिँ मार हानिसक्यो बोका।
यता यतातिर
फर्का फर्का कोल्टो गरेर फर्का।
भुल्न सक्छु र म कहाँ
पानी उब्लिन्छ।
तार खरानी अब सामान चाहिँ हो तार। भयो भयो यति भए पहेँलो भइगयो नि। रातो त पोल होइन, यहाँ पेट निकाल्ने के पेट।
यसरी देखा त हामीले।
हजुर
अरू राख्ने राख्यो
बरु म चाहिँ राम्रो स्पेसल बनाउँछु ल कि।
बाउ चाहिँदैन होइन भाउजू? रोल। तपाईँ नआउनु, अहिले नआउनु। रोल। नीति मात्र जान्छ। रोल एक्सन। नीति मात्र छोड्दैन।
नरो छोरी नरो, जाऊ अब अर्का घर जानै पर्छ।
कट। के हाँसेर।